यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र अहिले विशेष गरिकन क्रिसमसको चाहिँ समय पनि नजिकै नै आएको यहाँहरू सबैलाई जानकारी नै छ। र यो चाहिँ नै समयमा चिसो छ। चिसो मौसममा हामी सबैजना एकदमै न्यानो न्यानो लुगा लाउने र तातो खानेकुराहरू खाने र सक्दो परमेश्वरसँग समय बिताउने, प्रार्थनामा समय बिताउने तपाईँ हामीले गर्नुपर्छ। म यही प्रार्थना र यही चाहिँ नै म सल्लाह यहाँलाई दिन चाहन्छु। र आज म यहाँ विशेष गरिकन यहाँहरूको बिचमा परमेश्वरले मोसासँग गर्नुभएको यो प्रतिज्ञा, परमेश्वरले आफ्ना मानिसहरूलाई चाहिँ नै त्यो चाहिँ नै आशिषको देश, चाहिँ नै दुध र मह बग्ने देश जसरी चाहिँ दिन्छु भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको थियो, त्यो चाहिँ देश चाहिँ आफ्ना मानिसहरूलाई अथवा इजरायलीहरूलाई चाहिँ दिनका लागि परमेश्वरले गर्नुभएको यो महान चाहिँ कार्य अथवा चाहिँ मोसाद्वारा चाहिँ मिश्र देशमा फसिएका, मिश्र देशमा चाहिँ दासत्वमा परेका चाहिँ मानिसहरूलाई छुटकारा परमेश्वरले कसरी गर्नुभएको छ र कसरी चाहिँ सङ्घर्ष गरेर चाहिँ मोसाले चाहिँ परमेश्वरको चाहिँ मानिसहरू अथवा इजरायलीहरूलाई चाहिँ त्यो चाहिँ मिश्र देशमा फारो राजाको चाहिँ त्यो दासत्वमा परेका मानिसहरूलाई परमेश्वरले कसरी ल्याउनु भयो भन्ने विषयमा म यहाँहरूलाई केही आशिषहरू बाँड्न गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन एकदमै सुरुदेखि अन्तिमसम्म रेगुलरली हजुरले हेर्नुभयो भने मलाई आशा छ पक्कै पनि यहाँहरूले आशिष मिल्नेछ र यहाँले यस वचनबाट, यस आशिषबाट निश्चय नै जीवनमा परिवर्तन हुनेछ र निश्चय नै तपाईँहरूको जीवनमा यसले एउटा चाहिँ नयाँ तरिकाको एउटा ऊर्जाहरू, नयाँ तरिकाको एउटा चाहिँ परमेश्वरको आशिष मिल्छ भन्ने कुरामा म निश्चित छु। खास गरी परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा, अब्राहमलाई परमेश्वरले भन्नुभएको छ, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिइदिन्छु र तैँले टेकेका सबै भूमिहरू चाहिँ म तेरो गराउनेछु भनेर परमेश्वरले जसरी भन्नुभएको छ, परमेश्वरको वचन, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू परमेश्वरले आफ्नो समयमा पुरा गर्नुभएको छ। र विशेष गरिकन परमेश्वरले आफ्नो मानिसहरूलाई गर्नुभएको प्रतिज्ञा, जब चाहिँ इजरायलीहरू मिश्र देशमा गए, त्यहाँ मिश्र देशमा गएर चाहिँ लामो समय त्यहाँतिर चाहिँ इजरायलीहरू बसोबास गरे, त्यही नै लामो समय बसे, त्यही नै सन्तान भयो, त्यही नै चाहिँ उहाँहरूको चाहिँ सङ्ख्याहरू बढ्दै गइसके पछाडि पछि यतिसम्म कि मिश्र देशका चाहिँ मिश्रीहरू अथवा मिश्र देशका चाहिँ नागरिकहरू भन्दा पनि इजरायलीहरू हैन अथवा परमेश्वरको मानिसहरूको चाहिँ सङ्ख्या चाहिँ नै एकदमै चाहिँ नै दुई गुणा भन्दा बढी चाहिँ नै त्यहाँ बढ्दै गइसके पछाडि मिश्र देशका तत्कालीन त्यो बेलाको चाहिँ राजा फारो राजा एकदमै डराएको अवस्था हामी पाउँछौँ। त्यहाँतिर चाहिँ डराएर चाहिँ नै फारो राजाले चाहिँ मिश्रीहरूलाई चाहिँ विभिन्न चाहिँ सताउन थाल्यो, धेरै चाहिँ नै दासत्वमा राखेर गोरुको चाहिँ रूपमा चाहिँ जोतेर पेलेर हेपेर त्यसरी चाहिँ राखिराखेको अवस्थामा परमेश्वरले मोसा बनेर व्यक्तिलाई, मोसालाई चाहिँ परमेश्वरले आज्ञा गर्नुभयो, हे मोसा, हे मोसा, तिमी चाहिँ नै मिश्र देशमा गएर मेरो मानिसहरू छुट्याउनको निम्ति तैँले चाहिँ नै फारो राजासँग चाहिँ नै आदेश माग भनेर चाहिँ परमेश्वरले जसरी भन्नुभएको छ। अनि त्यहाँतिर चाहिँ नि दुई तिनचोटि चाहिँ नि मोसाले चाहिँ नि म आफूले चाहिँ सक्दिनँ, यो कामहरू गर्न सक्दिनँ, अथवा मैले बोलेका चाहिँ नि कुराहरू त्यहाँ फारो राजाले चाहिँ नि कसरी चाहिँ नि पत्याउला भन्ने मोसासँग एक किसिमको डर थियो। उमेरको हिसाबले पनि मोसा चाहिँ एकदमै चाहिँ नि वृद्ध अवस्थामा भएको अवस्थाले गर्दाखेरि मोसाले चाहिँ आँट गर्न सकेको थिएन। तर परमेश्वरले पटक पटक मोसालाई चाहिँ तिमी जानै पर्छ, यी मेरो मानिसहरूलाई त्यस दासत्वबाट छुटकारा दिनको निम्ति तिमी अब जानै पर्छ भनेर चाहिँ परमेश्वरले भन्नुभएपछि मोसा चाहिँ अन्तिममा बाध्य भएर चाहिँ नि मोसा यी मिश्र देशमा गएर फारो राजासँग मोसाले भनेको कुराहरू छ।
मोसाले के भने भन्दाखेरि, हे फारो राजा, मेरा मानिसहरूलाई छुटकारा दे भनेर चाहिँ नि जब मोसाले भने, अनि फारो राजाले के भने भन्दाखेरि, कसले पठायो तिमीलाई? अनि मोसा छक्कै परे, अब कसले पठायो भने त? फेरि मोसा फेरि फर्केर आयो। अनि परमेश्वरले भन्नुभयो, प्रभु मलाई त मैले भन्दाखेरि मलाई त फारो राजाले सोधे तँलाई कसले पठायो भनेर मलाई फारो राजाले सोधे, मैले के जवाब दिनु प्रभु भन्दाखेरि परमेश्वरले भन्नुभयो, म हुँ भन्नेले पठायो भन, तिमीले त्यही जवाब दियो भनेर फेरि मोसा गएर चाहिँ नि मिश्र देशका राजा फारो राजासँग चाहिँ नि म हुँ भन्नेले पठायो भनेर चाहिँ मोसाले पटक पटक गएर चाहिँ नि फारो राजासँग बिन्ती गर्दाखेरि फारो राजाको मन पग्लेन। अनि त्यही समयको बिचमा चाहिँ परमेश्वरले 10वटा विपत्तिहरू पठाएको कुरा, त्यो इतिहासहरू हामी पाउँछौँ। अनि त्यो फारो राजाको चाहिँ मन पग्लिनको लागि परमेश्वरले विभिन्न चाहिँ विपत्तिहरू पठाउनु भयो, जस्तै बुसुनाको विपत्ति, सारा पानीहरू चाहिँ रगतमा परिणत हुने विपत्ति, भ्यागुतोको विपत्ति, हैन, यस्ता यस्ता चाहिँ नि दशौं विपत्तिहरू परमेश्वरले पठाउनु भयो। र अन्तिम विपत्ति चाहिँ परमेश्वरले सबै घरको चाहिँ जेठा छोराको चाहिँ नि मृत्यु हुने विपत्ति पठाउनु भयो। बल्ल चाहिँ नि फारो राजाको चाहिँ नि मन पग्लेर चाहिँ नि फारो राजाले मोसालाई बोलाएर भने, ए तिमीहरूको यी सारा मानिसहरू छिटो लैजाऊ, यो हाम्रो देशमा सर्वनाशै भयो भनेर चाहिँ फारो राजाले आफ्नो मानिसहरूलाई पठाइदियो। अनि मोसाले चाहिँ ती इजरायलीहरूलाई चाहिँ अगुवाई गरेर चाहिँ नि ती इजरायलीहरूलाई चाहिँ परमेश्वरले दिन आँट्नु भएको देश, दुध र मह बग्ने देशमा चाहिँ अगुवाई गर्दै गर्दाखेरि धेरै कठिनाइहरू बोक्नु पर्यो। र धेरै कठिनाइहरू बोक्दै गर्दाखेरि बोक्दा बोक्दै चाहिँ मोसाले चाहिँ परमेश्वरको मानिसहरूलाई चाहिँ नि दुध र मह बग्ने देश अथवा कानन देशमा चाहिँ लानको लागि अगुवाई गरिरहनु भएको हामी पाउँछौँ। र मोसाको चाहिँ समयमा चाहिँ मोसाले ती इजरायलीहरूलाई चाहिँ कानन देशमा लान सकेन। र पछि चाहिँ मोसाको चाहिँ मृत्युपछि चाहिँ परमेश्वरले फेरि यहोशूसँग चाहिँ परमेश्वरले चाहिँ करार गर्नुभयो। र यहोशूद्वारा चाहिँ पछि ती इजरायलीहरूले चाहिँ परमेश्वरले दिन खोज्नु भएको दुध र मह बग्ने देशमा आफ्नो मानिसहरूलाई लानुभएको कुरा हामी पाउँछौँ। र यस चाहिँ अध्यायले हामी के कुरा, यो घटनाले, यो इतिहासले हामीले चाहिँ के कुरा सिकाउँदछ भन्दाखेरि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू परमेश्वरले उहाँको समयमा सबै पुरा गर्नुहुन्छ। र अगुवाई गर्नको निम्ति मण्डलीमा चाहिँ मण्डली नेतृत्वको निम्ति, मण्डलीलाई चाहिँ आफ्नो भेडाहरूलाई चाहिँ खुवाउनको निम्ति, आफ्नो चाहिँ विश्वासीहरूलाई चाहिँ हेरचाह गर्नको निम्ति मोसाको चाहिँ एकदम असल एउटा चाहिँ उदाहरण हामी देख्न सक्छौँ। त्यसकारणले प्रिय प्रभुमा आदरणीय विश्वासीहरू, जब हामी परमेश्वरमा रहन्छौँ, जब हामी परमेश्वरमा पवित्र आत्माको अगुवाईमा रहेर हामी चाहिँ हाम्रो बगलहरूलाई, हाम्रो विश्वासीहरूलाई सही ट्र्याकमा लान्छौँ भने परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको, मण्डलीमा गर्नुभएको प्रतिज्ञाहरू अवश्य पुरा गर्नुहुनेछ। म आशा छ यहाँहरूले आजको यो वचन सुनेर पक्कै पनि जीवनमा आशिष मिलेको छ। यदि यहाँहरूलाई चाहिँ आशिष मिलेको छ भने कृपया यस च्यानललाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस्। र कमेन्टमा यहाँले चाहिँ सबैजनाले आमेन भनेर चाहिँ कमेन्ट लेखिदिनुको निम्ति म अनुरोध गर्दछु। यहाँहरूको दिन आशिषमय रहोस्। सबैलाई जय मसीह।